खुसीको खबर छ, 6 वर्षका सुमन भाइको घर बन्दैछ र भर्खरै जग पूजा पनि भइरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ।
हजुरलाई यति मलाई दया गर्नुभएको छ, यति शुभकामना हजुरहरूलाई मेरो तर्फबाट हजुर सबभन्दा भोजराज थापाज्यूलाई शुभकामना दिन्छु। अनि हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, शत्रुबैरी पाप करुण गाईलाई नुन हाल्या लागबत्ती लगाएको भन्दा बर्खा धर्म होस् मेरो भोजराज बाबुलाई।
दर्शकबिन, 1.5 वर्षको उमेरमा जन्म दिने आमाले छोडेर गइन्। अहिलेसम्म जन्म दिने आमाको याद समेत उनलाई आउँदैन। दाङका सुमन परियार भत्किएको घर चुहिने छानो टाल्दै गरेको अवस्थामा पत्रकार भोजराज थापाले सुमनलाई भेटाएका थिए। त्यही दुर्दशा देखिसकेपछि भोजराज थापाले उनको घर बनाइदिने अठोट गरे। फलस्वरूप आज सुमन भाइको घरको जगपूजा भएको छ। पत्रकार भोजराज थापाले नरिवल फुटाएर उक्त घरको जगपूजा गरेका हुन्।
सुमनले पाएको दुःख कहिल्यै अब पाउन नपरोस्। हिजो सुमनले दुःखको जिन्दगी बिताए, अब सुखको जिन्दगी बिताउन्। यो नयाँ घर बनिरहँदा कम्तीमा यस्तो छानो बनोस् कि हावा हुरी र पानी पर्दा नचोइयोस्, टिनको पाता नउडाओस्, ढुक्कसँग निर्धक्कसँग सुमन र सुमनको हजुरबुवा हजुरआमा सुत्न मिल्ने खालको यो घर बनोस्। जे सुमनले सोचेका छन् त्यो कुरा सधैँ पुरा होस् भगवान भनेर मैले भगवानसँग मागेको छु।
अहिले वर्षले 6 वर्ष पुगेका सुमनलाई आमाको अनुहार समेत याद छैन। बुवा भारतमा कमाउन गएका अहिलेसम्म फर्किएका छैनन्। वृद्ध हजुरबुवा र हजुरआमाको साथमा दिन गुजारिरहेका यी सुमनको जीवन फेरिने भएको छ।
आज सुमनको घरको जगपूजा भयो। जगपूजा हुँदै गर्दा मैले भगवानलाई सम्झिएँ, मलाई यहाँसम्म डोराउने तपाईँले हो, तपाईँको कारणले गर्दा भगवान मलाई सुमनसँग भेट गराउनु भयो। अनि आज सुमनको यो जुन घर नयाँ घर बन्दैछ यसको श्रेय यो सब भावीले लेखेको कारणले गर्दा तपाईँले डोराएर मलाई यहाँसम्म ल्याएर यो सम्भव भएको भगवान, हिजोको त्यो दुःखबाट पार ल्याउनको लागि तपाईँले मेरो भेट सुमनसँग गराउनु भयो। अब हिजो सुमनले पाएको दुःख कहिल्यै अब पाउन नपरोस्। हिजो सुमनले दुःखको जिन्दगी बिताए, अब सुखको जिन्दगी बिताउन्। यो नयाँ घर बनिरहँदा कम्तीमा यस्तो छानो बनोस् कि हावा हुरी र पानी पर्दा नचोइयोस्, टिनको पाता नउडाओस्, ढुक्कसँग निर्धक्कसँग सुमन र सुमनको हजुरबुवा हजुरआमा सुत्न मिल्ने खालको यो घर बनोस्। यो घरभित्र लक्ष्मीको बास होस्, भगवानको बास होस्, सधैँ राम्रो होस्। जे सुमनले सोचेका छन् त्यो कुरा सधैँ पुरा होस् भगवान भनेर मैले भगवानसँग मागेको छु। पक्कै पनि भगवानले नै हो यो सब चिज, भगवानकै लीला हो यो सब चिज, मलाई थाहा छ। अब सुखका दिन सुमनका सुरु भएका छन्, त्यो कारणले गर्दा हामी यो सुखद पलमा छौँ। हिजोको कुरा गर्ने हो भने हिजो हावाहुरी चल्दा टिनको पातो उडाउँथ्यो, हिजो पानी पर्दा फेरि घरभित्रै पानी चुन्थ्यो, जति बेला पनि घर ढलेर च्याप्ला भन्ने डर थियो। त्यस्तो जिन्दगी बिताइरहेका थिए 6 वर्षका बालक सुमनले। आमाको माया सुमनले कहिल्यै पाएनन्। उनले जन्म दिने आमा चिन्दै चिन्दैनन्। जन्म दिने आमा पछाडि आएका दुईवटा आमालाई बरु उनले चिन्छन्, तर ती दुईवटा आमा पनि अहिले सुमनको साथमा छैनन्। त्यो बालक 6 वर्षको उमेरमा धेरै चिज भोगेको छ। त्यही धेरै चिज भोगेर पनि होला, पानी पर्यो, आकाश गड्याङगुडुङ गर्यो भने टिन चुन्छ, टिनको पाता उडाउँछ, घर भत्किन्छ भन्ने डरले हामी आउने बेला छानोमाथि चढेर टिनका पाता मिलाउँदै थिए। त्यो बालकले धेरै चिज भोगेको छ, सानै उमेरमा धेरै चिज, धेरै दुःख पाएको छ। अब सुमनले दुःख होइन सुख पाओस्, सुमन ठुलो मान्छे बनोस्, राम्रो पढे लेखेको ज्ञानी बनोस्, म यही कामना गर्न चाहन्छु।
अब यति धेरै तपाईँ।